नेपाल तामाङ घेदुङ अहिले सङ्कटमा छ, त्यो स्वाभाविक हो। मैले यो मञ्चबाट भन्नै पर्छ, किनभने म एउटा घेदुङको जिम्मेवारी भएको नाताले वास्तवमा तपाईँहरूको क्यामेराको लेन्स नेपाल तामाङ घेदुङतर्फ केन्द्रित होस्। आज तिनै यमुना आइडलको सहकारीको समस्या हुँदा, आज त्यसको सञ्चालक समिति घेदुङ बहुउद्देश्य सहकारी हुँदा, त्यसको अध्यक्ष नेपाल तामाङ घेदुङको अध्यक्ष भएको नाताले आज घेदुङले सहकारी डुबायो भनेर चाहिँ जुन खालको बजारमा हल्ला फैलिएको छ, यस्तो पनि तपाईँहरूले क्यामेरा तेर्साएर ठोस वस्तुको ठोस विश्लेषण गर्नको लागि पनि र योभन्दा 5 वर्ष अगाडि नै हामीले नेपाल तामाङ घेदुङको सहकारी, घेदुङ बहुउद्देश्य सहकारी हामीले त्यहाँको भूगोललाई हस्तान्तरण गरिसकेका छौँ, जसमा नेपाल तामाङ घेदुङको कुनै स्वामित्व छैन। तपाईँलाई गम्भीर लाग्न सक्छ, मैले एकदम महत्त्वपूर्ण कुरो अर्को के भन्छु भने हामीले मातृभाषा कार्यान्वयन गरेको स्थानीय तहहरूमा तपाईँको यो क्यामेराको लेन्सहरू तिर्सेर त्यहाँको प्रतिफल के भरेको छ, स्थानीय तहको बुझाइ के छ, अभिभावकको बुझाइ के छ र हाम्रा बालबालिका जो हाम्रो प्रशिक्षार्थीको रूपमा पढिरहनु भएको छ उहाँहरूको भावना के छ। त्यसपछि मण्डन देउपुर नगरपालिकामा टोपबहादुर वाइबा आज हामीले सम्झिनैपर्छ, उहाँलाई हामी धन्यवाद दिनैपर्छ। भर्खर स्थानीय सरकारले बागमती प्रदेशबाट भाषा ऐन बनायौँ, तर उहाँले स्थानीय तहलाई संविधानले एउटा अधिकार दिएको छ, स्थानीय तहले चाहेको खण्डमा केही ऐन अधिकारहरू बनाउन सक्दो रहेछ। र मण्डन देउपुर नगरपालिकामा उहाँको त्यस गाउँपालिकाको प्रशासनिक अधिकृत अहिलेको हाम्रो डाक्टर भाषा आयोगको कार्यकारी सचिव लोकबहादुर लोप्चन सर उहाँ खानीखोला गाउँपालिका हुनुहुन्छ। उहाँ प्रशासकीय अधिकृत, उहाँलाई पनि मेरो समुदायको लागि केही गर्नुपर्छ भन्ने भावना र टोपबहादुर तामाङलाई पनि मेरो समुदायको लागि केही गर्नुपर्छ भन्ने भावना, यो दुईटा भावनाको संयोजन हुँदा त्यहाँ स्थानीय भाषा ऐनको निर्माण भयो, जहाँ त्यही भाषा ऐनलाई आधारलाई मानेर आज बागमती प्रदेशले भर्खर मात्र भाषा ऐन बनायो, जसले गर्दा आज मातृभाषा कार्यान्वयनको लागि एउटा राष्ट्रिय मान्यता पाउनको लागि बागमती प्रदेशले घोषणा गर्नुभन्दा अगाडि नै स्थानीय तहले घोषणा गरिसकेको थियो। मैले कहाँनिर जोड्न खोजेको भने डाक्टर लोकबहादुर लोप्चानलाई समुदायको लागि केही गर्नुपर्छ भन्ने चाहिँ भावना नभएको भए सायद यो सम्भव थिएन। आज तपाईँ तामाङ पत्रकार साथीहरूको क्यामेरा तामाङका जनप्रतिनिधिहरूको कार्यालयमा तेर्सिनुपर्छ। संविधानले निर्देश गरेको मातृभाषा कार्यान्वयनको लागि कतिको पहल भयो, तपाईँहरूले गर्न सक्नुभयो कि भएन? तपाईँहरूले हिम्मत गर्नुहोस्। तपाईँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा म यहाँ भन्दैछु, तपाईँहरूलाई गम्भीर लाग्न सक्छ, मैले एकदम महत्त्वपूर्ण कुरो अर्को के भन्छु भने हामीले मातृभाषा कार्यान्वयन गरेको स्थानीय तहहरूमा तपाईँको यो क्यामेराको लेन्सहरू तिर्सेर त्यहाँको प्रतिफल के भरेको छ, स्थानीय तहको बुझाइ के छ, अभिभावकको बुझाइ के छ र हाम्रा बालबालिका जो हाम्रो प्रशिक्षार्थीको रूपमा पढिरहनु भएको छ उहाँहरूको भावना के छ। कतै हामीले एउटा रिपोर्टिङ बनायौँ, आज 3वटा क्यामेरा मेरो अगाडि तिर्सिएको छ। तपाईँ यो 3वटा क्यामेराले एउटा एउटा मात्र रिपोर्ट बनाउँदै भने अर्को हप्ता हामीले 3वटा रिपोर्ट तयार पार्न सक्छौँ। अब त्यसको लागि मेहनत गर्नुहोस्। र अर्को अन्तिममा आज बागमती प्रदेशले 1 करोड रुपियाँको बजेट छुट्याएको छ भाषा कार्यान्वयनको निम्ति, जसको लागि आज रेडियो नेपालको कार्यकारी निर्देशक सर यहाँ हुनुहुन्छ। संयुक्त राष्ट्रसङ्घ चौथो महासभाले 2022 देखि 2032 लाई विश्व आदिवासी मातृभाषा दिवसको रूपमा चाहिँ आज दशकको रूपमा मनाउँदैछ। आज रेडियो नेपालको सबै लोगोहरूमा भाषा दशकको नाराहरू गुन्जिनुपर्छ। सायद निर्देशकज्यूले पनि त्यसमा ध्यान केन्द्रित गर्नुभएको होला। आज नेपालको संविधानमा बेला बेलामा सरकारहरू परिवर्तन भइरहँदाखेरि हाम्रो भाषा दशकको कार्यक्रमहरूको लागि सरकारले आज दुःखदको कुरा भाषा कार्यान्वयनको 2 वर्ष बितिसक्यो भाषा दशकको, तर हाम्रो संविधानले एउटा पनि यो सरकारले एउटा पनि नीतिहरू बनाउन सकिरहेको छैन। आज युनिसेफले यसमा संयोजन गरिरहेको छ, तर अहिलेसम्म एउटा पनि नीतिहरू बनाउन सकिरहेको छैन। यसो पनि हाम्रा तामाङ पत्रकार सङ्घहरूको क्यामेराहरू त्यहाँ तेर्सिनुपर्छ र यो भाषा दशकलाई नेपालबाट सम्पन्न गराएर अबको 8 वर्ष हामीसँग बाँकी छ। अबको 8 वर्षपछि हामीले यसरी बहस गरौँ, हाम्रो तामाङ भाषा मातृभाषा विश्व बजारमा फैलिन सकियोस् र नेपालको संविधानले सबै आदिवासी जनजातिहरूको मातृभाषालाई कार्यान्वयन गर्न सकियोस् र हाम्रा रेडियो नेपालको कार्यकारी निर्देशकज्यूले आफ्नो कार्यकाल सकिँदै जाँदा यसरी सार्वजनिक मञ्चहरूमा गर्वका साथ भन्न पाओस्, मैले समुदायको लागि, मैले भाषा दशकको लागि मैले यस्तो खालको चाहिँ योगदान गरेँ भनेर हामीलाई एउटा उदाहरणीय काम बन्न सकोस्। यो पनि म हार्दिकपूर्वक शुभकामना दिँदै म यहाँहरूको मञ्चबाट बिदा हुनुभन्दा अगाडि हाम्रो रेडियो नेपाल तामाङ घेदुङका प्रचार प्रसार विभागका संयोजक पनि तपाईँहरूकै तामाङ सञ्चार सङ्घका केन्द्रीय महासचिवज्यू हुनुहुन्छ। उहाँसँग पनि तपाईँहरूले समन्वय पक्कै पनि समन्वय त गर्नु नै भएको होला। अघि मैले भनेको कुराहरूलाई उहाँसँग समन्वय गरेर हाम्रा पनि नेपाल तामाङ घेदुङले लिएको नीति यो तामाङ समुदायको नीति हो, यसमा पनि यहाँहरूको ध्यान केन्द्रित होस्। र अन्तिममा सायद मैले भन्नै पर्छ होला, फेरि मैले यो कुरो भनिरहँदाखेरि केही प्रश्नहरू मध्येदै तेर्सिन्छ होला। नेपाल तामाङ घेदुङ अहिले सङ्कटमा छ, त्यो स्वाभाविक हो, मैले यो मञ्चबाट भन्नै पर्छ, किनभने म एउटा घेदुङको जिम्मेवारी भएको नाताले हामीलाई एउटा सहकारीको कारणले गर्दा जुन खालको एउटा समुदायमा विभाजनमा ल्यायो, वास्तवमा तपाईहरुको क्यामेराको लेन्स नेपाल तामाङ घेदुङतर्फ केन्द्रित होस्। नेपाल तामाङ घेदुङले सञ्चालन गरेको सहकारी तामाङलाई नोट तामाङदान भनेर हामीले सञ्चालन गरेको थियौँ, तर नेपालको सहकारी नीति सहकारी ऐनले गर्दा एउटा समुदायको मात्र सहकारी बनाउन नमिल्ने रहेछ, त्यसलाई भूगोलमा लानुपर्ने हामीले बाध्यकारी भयौँ र योभन्दा 5 वर्ष अगाडि नै हामीले नेपाल तामाङ घेदुङको सहकारी घेदुङ बहुउद्देश्य सहकारी हामीले त्यहाँको भूगोललाई हस्तान्तरण गरिसकेका छौँ, जसमा नेपाल तामाङ घेदुङको कुनै स्वामित्व छैन। भूगोलमा आज जसरी बजारमा जतिवटा सहकारीहरू छ तिनै सहकारीहरू अन्तर्गत आज घेदुङ बहुउद्देश्य सहकारी निर्माण भइसकेको छ। ती घेदुङ सहकारी पनि यमुना आइडलसँग मर्ज भइसकेको छ। घेदुङ बहुउद्देश्य सहकारी आज अस्तित्वमा छैन, यमुना आइडलको नाममा मर्जिङ भइसकेको छ। आज तिनै यमुना आइडलको सहकारीको समस्या हुँदा आज त्यसको सञ्चालक समिति घेदुङ बहुउद्देश्य सहकारी हुँदा त्यसको अध्यक्ष नेपाल तामाङ घेदुङको अध्यक्ष भएको नाताले आज घेदुङले सहकारी डुबायो भनेर चाहिँ जुन खालको बजारमा हल्ला फैलिएको छ, यसमा पनि तपाईँहरूले क्यामेरा तेर्साएर ठोस वस्तुको ठोस विश्लेषण गर्नको लागि पनि म हार्दिकपूर्वक यहाँहरूको बीचबाट बिदा हुँदै यहाँहरूको पूर्ण सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। राङ्नेला खबरे गर्दै ज्याबदागाई लासो फ्याफुल्ला थुजेछे।